हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ रामायण कथा, रामचरितमानस रामायण। उनी भगवान श्री रामचन्द्रका गुणानुवाद हजुरहरूले श्रवण गरिराख्नु भएको छ। श्रद्धा भक्ति विश्वासका साथमा हामीले जब जब श्रवण गर्छौँ तब तब नै तपाईँ हामीमा ऊर्जा प्राप्ति हुन्छ। प्यारा भक्त भागवतहरू, यहाँनिर हजुरहरूले कथा सुन्नुभयो। भगवान श्री रामचन्द्र सहित अरू तीन भाइ जो भाइहरू थिए उनीहरूको पनि विवाह सम्पन्न भयो। त अब सबै अयोध्यातिर फर्किएर आउन लागे। त बीच बीचमा सुन्दर सुन्दर मार्गहरू थिए प्यारा भक्त भागवतहरू, जुन मार्गबाट पहिले जन्तीहरू गएका थिए त्यही मार्गबाट फर्किए। त अयोध्यापुरीको नजिकै आइपुगे। ल हेर्नुहोस् है, अब सुन्दर ढोलहरू बज्न लागे। अयोध्यावासीहरूले थाहा पाए प्यारा भक्त भागवतहरू, शङ्खको आवाज भइरहेको थियो, हात्ती घोडा गर्जिरहेका थिए, विशेष शब्द गर्नेवाला झ्यालीहरू सुन्दर रसिलो रागले सहनाईहरू बजिरहेका छन्। अयोध्यावासीहरूले थाहा पाए, जन्तीहरू आउँदै गरेको सुने, थाहा पाए, नगरवासी प्रसन्न भए। ल हेर्नुहोस्, सबैको शरीर रोमाञ्चित भयो। सबैले आफ्ना घर, सुन्दर बजार, गल्ली, चौराहा, नगरका द्वारहरूलाई सजाउन लागे। भक्तवत्सल भगवानको जय। सारा गल्लीहरू अरगजले पोतियो प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, राता माटाहरूले पोत्न लाग्यो। जहाँसुकै चित्र विचित्र प्रकारका मण्डलहरू बनाउन लाग्यो, तोरण ध्वजा पताकाहरू सजाउन लाग्यो। यहाँ यसरी बताइएको छ। निशान भेरी भनेको ठुलो नगरा वा दमाहालाई भन्ने गरिन्छ, त्यो बजिरहेको छ। ल हेर्नुहोस्, अब ठाउँ ठाउँमा मण्डपहरू सजाउने क्रममा फलसहित सुपारी, केरा, आँप, मौलसिरी, कदम्ब, तमालका वृक्षहरू लगाइयो अरे। यसरी यहाँ बताइएको छ। लगाइएका सुन्दर वृक्षले पृथ्वीलाई छोइरहेका थिए। फल जो वृक्षहरू लगाइएको थियो त्यसबाट फल पनि यति चाँडो फले अरे प्यारो भक्त भागवतहरू। अब यहाँ भगवानको विवाह हो, हुन नसक्ने कुरो के छ त? इच्छाका कुराहरू सबै कुरा हुन्थे। फलहरू पनि लटरम्म फलिरहेका छन्, यसरी बताइएको छ। बोट बिरुवाहरू पनि त्यस्ता प्रकारका फल लाग्नेहरू रहेछन्। हामीले यसरी बुझ्नु पर्यो। अनेक प्रकारका मङ्गल कलशहरू घर घरका दैला दैलामा, गेट आदिमा सजाइयो प्यारो भक्त भागवतहरू। त अब हेरौँ यहाँ श्री रघुनाथजीको पुरी अयोध्यालाई देखेर ब्रह्मा आदि देवताले ईर्ष्या गर्दथे अरे, त्यस्तो प्रकारको पुरी सजाइयो। यहाँ यसरी बताइएको छ। त त्यो रचनालाई देखेर कामदेवको पनि मन मोहित भइहाल्थ्यो। मङ्गल लक्षण, मनोहरता, ऋषि, सिद्धि, सुख, सुन्दर सम्पत्ति र सबै प्रकारको उत्साह आनन्द मानौ सहज सुन्दर शरीर धारण गरेर दशरथजीको घरमा आएका छन् अथवा घरमा छाएका छन्। श्री रामचन्द्र र सीताजीको दर्शनका लागि यसरी बताइएको छ। सबै स्त्री पुरुषहरू थिए, सबै आएका छन् हेर्नका लागि। ल हेर्नुहोस् है, राजमहलमा स्वर मचिरहेको छ। त्यो सुखको समयको वर्णन गर्न कसले सक्दथ्यो र भन्नुहुन्छ यहाँ। ल हेर्नुहोस् है, याज्ञवल्क्य मुनिले भरद्वाज मुनिलाई यो कथा सुनाउँदै हुनुहुन्छ। काग भुसुण्डीजीले गरुडजीलाई, उनी भगवान श्री महादेवले देवी पार्वतीलाई, यसरी यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू। सबै श्री रामचन्द्रजीले त त्यहाँ जो प्रेम देख्नुभयो प्यारा भक्त भागवतहरू, त्यो देखेर मेरो विवाह हुँदैछ कि के हुँदैछ कसो हुँदैछ त्यो सबै कुरो भुल्नुभयो अरे। भक्तवत्सल भगवानको जय। उता जनकपुरमा पनि त्यस्तै प्रकारको आनन्द थियो, यता अयोध्यामा पनि त्यस्तै प्रकारको आनन्द छ। श्री गणेश र त्रिपुरारी शिवजीको पूजन गरेर उहाँहरूले ब्राह्मणहरूलाई धेरै नै दान दिनुभयो, यसरी बताइएको छ। भगवानले सबैभन्दा अगाडि त श्री गणेशको पूजा गर्नु पर्यो नि त, होइन? यहाँ पनि त्यही कुरा आएको छ। सबैभन्दा अगाडि भगवान श्री गणेशको अनि भगवान शिवजीको यहाँ पूजन गर्नुभयो भगवान श्री रामले, यसरी बताइएको छ। सुख र महान आनन्दद्वारा विवश हुनाले आमाहरूको शरीर शिथिल भइरहेको थियो। आमाहरूले पनि यसरी पूजा गर्नुभयो। उहाँका चरण चल्न नै छोडे अरे। श्री रामचन्द्रको दर्शनका लागि उहाँहरूले अत्यन्त अनुरागमा भरिएर पर्सने सबै सामान सजाउन लाग्नुभयो, यसरी बताइएको छ। अनेकौं प्रकारका बाजाहरू बजिरहेका छन्। अब सुमित्राजीले आनन्दपूर्वक मङ्गल सामान सजाउनु भयो। बेसार, दुबो, दही, पात, फुल, पान, सुपारी, जे जे वस्तुहरू चाहिन्थ्यो भित्राउनका लागि सबै कुराहरू यहाँ ठिक पारियो। प्यारा भक्त भागवतहरू, भक्तवत्सल भगवानको जय। जो जो माग्न आउँथ्यो नि त्यो समयमा माग्न आउनेलाई पनि सर्वस्व लुटाउनु भयो अरे, दिनुभयो प्यारा भक्त भागवतहरू। यस्तो प्रकारको माहौल यहाँ सृजना भएको छ, आनन्दको माहौल सृजना भएको छ। ल हेर्नुहोस् है, अब आमाहरू पनि यति आनन्दित हुनुभयो। ल हेर्नुहोस्, अब आमाहरूले बुहारीहरू सहित कुमारहरूलाई पनि पर्छन लाग्नुभयो, ल पूजा गर्न लाग्नुभयो। यस्तो प्रकारका यहाँ कुराहरू बताइएको छ। जे जे तरिकाले घरमा भित्र्याइन्थ्यो त त्यो सबै विधि विधान यहाँ पुरा भो। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस्, अब लोक रीतिले हुन्छ नि विवाहमा गर्नुपर्ने विभिन्न प्रकारका, अब 18 होलीका विवाह भनिन्छ होइन, विभिन्न प्रकारका विवाह हुन्छन्, विभिन्न तरिकाले गर्ने विवाहहरू हुन्छन् प्यारो भक्त भागवतहरू। त सबै प्रकारका त्यहाँनिर चाहिँ लोक प्रचलन अनुसारका गर्नुपर्ने विधिहरू ती पनि त्यहाँ गरिए। ल हेर्नुहोस्, वशिष्ठजीले त्यस पछाडि यहाँ आज्ञा दिनुभयो। ल हेर्नुहोस्, लोक र वेदको रीति अनुसार राजाले आदरपूर्वक त्यो समयमा ब्राह्मणहरूको भिड देखेर आफ्नो ठुलो भाग्य पनि जान्नुभयो। मेरो ठुलो भाग्य रहेछ, त्यसै कारणले गर्दा सबैजना भेला भए, नभए त जोसुकै आउँछन् त आउँदैनन् नि होइन प्यारो भक्त भागवतहरू, कोही ठास र ठुसा पर्थ्यो होला, तर सबैजना भेला भए। सबै मित्रै मित्र पनि हुँदैनन्, सबै शत्रु शत्रु पनि हुँदैनन्, कोही मित्र होलान् कोही शत्रु होलान्, तर ती शत्रुहरूले पनि मित्रवत व्यवहार गरे, सबैजना आए। अब बुहारीहरू सहित सबै राजकुमारहरूलाई रानीहरूले आशीर्वाद दिनुभयो, गुरुका चरणहरूको वन्दना गर्नुभयो, मुनीश्वरले पनि आशीर्वाद दिनुभयो। प्यारो भक्त भागवतहरू, यहाँ यसरी बताइएको छ। अब यहाँ वर्णन त धेरै छ प्यारो भक्त भागवतहरू, जति पनि यहाँ वर्णनहरू छ त्यो सबै वर्णन गर्न त निकै गाह्रै पर्छ। अब हेर्नुहोस्, त्यस पछाडि यहाँ के बताइएको छ त भन्दाखेरि सबैलाई अति विशिष्ट, त्यो चाहिँ यसो चान्चुने तरिकाले कथाएको चाहिँ होइन, अत्यन्त विशिष्ट तरिकाले आदर सत्कार गर्नुभयो। राजा दशरथको हृदयमा पूर्ण उत्साह भरियो यसरी स्वागत गर्दा। अन्तपुर रानीहरूको निवास थियो प्यारो भक्त भागवतहरू, त्यही उहाँको सवारी भयो। अब त्यस पछाडि त्यही उहाँले बुहारीहरूसहित राजकुमारहरूलाई देख्नुभयो, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् है त, राजा जनकको गुण, शील, महत्व, प्रीतिको तरिका उतापट्टि पनि कस्तो प्रकारको थियो, अब त्यसको पनि वर्णनै गर्न सकिँदैन थियो। ल हेर्नुहोस् है, अब यतापट्टि पनि त्यस्तै भइरहेको छ प्यारो भक्त भागवतहरू। अब त्यस पछाडि यहाँनिर गर्नुपर्ने कार्यहरू गरेर स्नान आदि गराउनु भयो। स्नान गराइसकेपछि कुटुम्बहरूसहित बोलाएर भोजन खाने कार्यक्रम भयो। ल हेर्नुहोस्, बेलुकाको कुरो नि।
यो सबै कुरा यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँ श्री रामचन्द्रको विवाह हो प्यारा भक्त भागवतहरू। सबैले शुभकामना आदान प्रदान गर्ने कार्यक्रमहरू भए त्यहाँनिर, यसरी बताइएको छ। ल हेर्नुहोस् है, अब यहाँनिर भगवान श्री रामचन्द्रजीले विश्वामित्रका साथमा जनकपुरमा गएर जे जे काम गर्नुभयो त्यसको बखान पनि भयो प्यारा भक्त भागवतहरू। यहाँ रानीहरू भन्नुहुन्छ, हे सजनी, हे प्रिय सखी, हेर रात्रिको कस्तो शोभा छ। अब रात्रिको वर्णन रानीहरूले गर्न लाग्नुभयो। यस्तो प्रकारको माहौल यहाँ भएको छ प्यारा भक्त भागवतहरू। अब त्यो समयमा ब्राह्मण, देवता, गुरु, पिता र आमाहरूको प्रार्थना गरेर आशीर्वाद पाएर प्यारा भक्त भागवतहरू भगवान पनि अत्यन्त प्रसन्न हुनुभयो, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब त्यस पछाडि स्वभावैले पवित्र चारै भाइले सबै शौचादिबाट निवृत्त भए भोलिपल्ट पवित्र सरयू नदीमा स्नान गर्नुभयो। भगवानले पनि गएर सन्ध्या वन्दनादि कार्यहरू गर्नुभयो, यसरी यहाँ बताइएको छ। अब पिताजी भएको ठाउँमा अथवा पिताजीसँग यी सम्पूर्ण कार्यहरू भगवानले जहिले पनि गर्नुहुन्थ्यो, साथसाथैमा यसरी सरयू नदीमा गएर स्नानादि सन्ध्या वन्दनादि कार्य गरेर पिताजीका साथमा आउनुभयो। राजाले उहाँहरूलाई देख्ता बित्तिकै हृदयमा लगाउनुभयो। ल हेर्नुहोस्, अब पिताजीसँगै पनि पहिले पहिले गर्नुहुन्थ्यो, पिताजीसँगै पनि गर्नुहुन्थ्यो यो कर्म। त अब जो पिताजीसँगै यी कर्महरू गरेर आउनुभयो, घरमा आइसकेपछि पिताजीले हृदयमा लगाउनुभयो आफ्ना छोराहरूलाई। त प्यारो भक्त भागवतहरू, यहाँ यसरी धेरै कुराहरू वर्णन गरिएको छ। अब बिहान त प्रातःकाल भएपछि स्नान गर्ने कुराहरू का बारेमा यहाँ बताइएको छ। अब त्यस पछाडि बिहानको समयमा वशिष्ठजी विश्वामित्रजी फेरि आउनुभयो राजा भएको ठाउँमा। राजाले उहाँहरूलाई सुन्दर आसनमा बसाल्नुभयो। पुत्रहरूले समेत पूजा गरेर चरण स्पर्श गर्नुभयो राजाले। पुत्रहरूसहित भनेको भगवान श्री रामचन्द्र, उनै भरत, लक्ष्मण, शत्रुघ्न सहित राजाले विश्वामित्र र वशिष्ठजीको पूजा गर्नुभयो। दुवै गुरुजी श्री रामलाई देखेर प्रेममा मुग्ध हुनुभयो अरे त्यो समयमा, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। वशिष्ठजीले धर्मको इतिहास भनिरहनु भएको छ र राजा सबै रानीहरूले सुनिरहनु भएको छ। जुन मुनिहरूको मनलाई पनि अगम्य कठिन दुर्गम छ, यस्तो विश्वामित्रजीको चरित्रलाई वशिष्ठजीले आनन्दित हुँदै धेरै प्रकारले वर्णन गर्नुभयो अरे त्यो समयमा, यसरी बताइएको छ। अब यहाँनिर एकले अर्काको प्रशंसा गर्ने कार्य, विश्वामित्र वशिष्ठजी दुवैजनाले। अब विश्वामित्रजीको सुन्दर कीर्ति तिनै लोकमा छाइएको छ। यस्तो सुनेर सबैलाई आनन्द पनि भयो अरे प्यारा भक्त भागवतहरू। किन भन्दा विश्वामित्र ऋषिकै कारणले गर्दा आज विवाह सम्पन्न भएको छ। श्री राम लक्ष्मणका हृदयमा अधिक आनन्द उत्साह भइरहेको छ। कसले गर्दा? उनै विश्वामित्र ऋषिले गर्दा, यसरी बताइएको छ यहाँ। ल हेर्नुहोस् है, अब यहाँनिर विश्वामित्रजी आउनुभएको थियो, वशिष्ठजी आउनुभएको थियो। विश्वामित्रजीले बिदा माग्नुभयो प्यारा भक्त भागवतहरू, अब यहाँ मात्रै बसेर के गर्ने होइन त। विश्वामित्रजीले बिदा माग्नुभयो। त्यसपछि राजा प्रेममग्न हुनुभयो अरे, पुत्रहरूसहित अगाडि उभिनुभयो। उहाँले भन्नुभयो, हे नाथ, यो सारा सम्पदा हजुरको नै त हो, हजुर कहाँ जान खोज्दै हुनुहुन्छ? म त स्त्री पुत्रहरूसहित हजुरको सेवक हुँ नि। हे मुनि, यी बच्चाहरूलाई सधैँ स्नेह गरिबक्सिएला र मलाई पनि दर्शन दिँदै गरिबक्सिएला। ठिक छ, अहिले जान खोज्दै हुनुहुन्छ, अब हामीले हजुर जाने इच्छा भइरहेकालाई कसरी रोक्न सक्छौँ र, तर पनि बेला बेलामा आउँदै गर्नुहोला, हामीलाई दर्शन दिनुहोला। हाम्रा आउनु भनेको हजुरको हामीले दर्शन प्राप्त गर्नु हो। जो हजुरको दर्शन हामीले पाउँछौँ त हाम्रो पनि कल्याण नै हुन्छ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, यसरी यहाँ बताइएको छ प्यारे भक्त भागवतहरू। त अब गुरुजीको नि हामीले कहिलेकाहीँ दर्शन गर्दै गर्नु अरे, भन्नुको मतलब गुरुजीलाई बोलाउँदै गर्नुभयो। ल हेर्नुहोस्, आउँदै गर्नुहोस् है, आउँदै गर्नुहोस्। यदि हजुर आउनुभयो भने न दर्शन हुने हो, नभए त कहाँबाट हुने हो। यसो भनेर पुत्र र रानीहरूसहित राजा दशरथजी विश्वामित्रजीको चरणमा पल्टिनु भयो अरे। प्यारे भक्त भागवतहरू दण्डवत गर्नुभयो। उहाँको मुखबाट वचन निस्कन सकेन। त्यस पछाडि ब्राह्मण विश्वामित्रजीले धेरै प्रकारले आशीर्वाद दिनुभयो। त्यस पछाडि उहाँ त्यहाँबाट हिँड्नुभयो। भक्तवत्सल भगवानको जय। अब त्यो रीति, त्यो स्थिति, त्यो परिस्थितिलाई यहाँ वर्णन गर्न सकिँदैन, भन्न सकिँदैन भनेर भन्नुहुन्छ। यहाँ सबै भाइलाई साथै लिएर श्री रामचन्द्रजीले प्रेमका साथ उहाँलाई पुर्याएर आज्ञा पाएर फर्कनुभयो भनेको अलिक टाढासम्म पुर्याउनु भयो उहाँका स्थानसम्म। हुन्छ नि, जस्तै घरमा कोही आउनुभयो भने हामीले अलिक परसम्म पुर्याउँछौँ अनि यहाँ फेरि फर्केर आउँछौँ होइन। त्यस्तै प्रकारले श्री रामचन्द्रजीले पनि पुर्याउनु भयो, फर्केर आउनुभयो। गोधुलीका चन्द्रमा विश्वामित्रजीको ठुलो हर्षका साथ श्री रामचन्द्रको रूप, राजा जो दशरथजीको भक्ति, चारै भाइहरूको विवाह, सबैको उत्साह, आनन्दजीलाई मनमा नै प्रशंसा गर्दै जानुभयो। यसरी बताइएको छ। विश्वामित्रजीले सबैको प्रशंसा गर्दै गर्दै जानुभयो। वामदेव र गुरुकुलका गुरु ज्ञानी वशिष्ठजीले फेरि विश्वामित्रजीको कथा चरित्रलाई वर्णन गर्दै भन्नुभयो, अरे मुनिको सुन्दर यश सुनेर राजाले पनि मनमा नै पुण्यको प्रभावलाई वर्णन गर्न लाग्नुभयो। ल हेर्नुहोस्, वशिष्ठजीले पनि विश्वामित्र ऋषिको महिमा गाउनुभयो प्यारो भक्त भागवत। यसरी यहाँ बताइएको छ। गुरु भनेको त यस्तो पो हुनुपर्छ, अरूको प्रशंसा गर्ने खालको। ल हेर्नुहोस् है, अरूको प्रशंसा, निन्दा न, निन्दा कहिले गर्न हुँदैन। यदि निन्दा भयो भने त पाप हुन्छ, पाप भयो भने त्यहाँभन्दा अरू के चाहियो र, होइन? पाप भयो भने त सकिगयो नि। त्यसैले पाप अरूको निन्दा गरेर हामीले कहिले पनि बटुल्नु हुँदैन अरे। निन्दा त्यसले गर्छ जसले गर्न सक्दैन, जसले गर्न सक्छ उसले निन्दा गर्ने फुर्सद नै हुँदैन कसैको, होइन? जसले कर्म गरिरहेको छ, जसले आफ्नो काम गरिरहेको छ, जो अगाडि बढिरहेको छ, उसलाई निन्दा गर्ने फुर्सद हुन्छ कसैको? न, हुँदैन। प्यारो भक्त भागवतहरू, जसको काम छैन, जो अगाडि बढ्न सक्दैन, उसैले हो निन्दा गर्ने। त्यसैले चुप लाग्नुपर्छ, आफू आफ्नो काम गरिराख्नुपर्छ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हामीले यसरी बुझ्नुपर्दछ। मौरी एक दिन सुतेको देख्नु भएको छ त? कमिला एक दिन सुत्या देखिया छ? खोइ छैन, कुद्या कुदै गर्छ, कुद्या कुदै गर्छ, होइन? त त्यस्तै प्रकारको उद्यमी हामी बन्न पर्दछ। यहाँ यही कुरो बताइएको छ। यहाँ धेरै प्रकारका वर्णनहरू भएको छ प्यारा भक्त भागवतहरू। मुनिहरूको सुन्दर यश सुनेर राजाले पनि अत्यन्त आफ्नो पुण्यको प्रभावको वर्णन गर्नुभयो भनेर यहाँ बताइयो। राजाबाट आज्ञा भयो, त्यस पछाडि सबैजना आफ्नो घरतिर फर्के। सम्पूर्ण कार्यहरू सकिसकेपछि विवाह आदि सम्पन्न अब भइसक्यो, आशीर्वाद लिने दिने कामहरू पनि भइसक्यो। त्यस पछाडि राजाको आज्ञाद्वारा सबैजना आफ्ना घर फर्के। राजा दशरथजी पनि पुत्रहरूसहित महलमा सवारी हुनुभयो। भक्तवत्सल भगवानको जय। जतासुकै श्री रामचन्द्रको विवाहको उत्सवलाई गाइरहेका थिए अरू व्यक्तिहरूले। श्री रामचन्द्रजीको पवित्र सुयस तिनै लोकमा छाइरहेको थियो। यसरी बताइएको छ। भक्तवत्सल भगवानको जय। जहिलेदेखि श्री रामचन्द्रजी विवाह गरेर घरमा आउनुभयो त्यस समयदेखि सबै प्रकारको आनन्द अयोध्यामा आएर बस्न लागे अरे। तर आनन्दै आनन्द भइरहेकोमा पनि कसैको आँखा त लाग्छ नि प्यारो भक्त भागवत। एकदम उन्नति प्रगति कसैले गरेर अघि बढिरहेको छ भने त्यहाँ आँखा लाग्छ। अनि हामी भन्छौँ म त बिहान बेलुकै पूजापाठ गरिराखेको छु, मैले त राम्रो कर्म गरिराखेको छु, तर पनि मलाई दुःख भयो भनेर हामीले भन्ने गर्छौँ। जहाँ राम्रो कर्म हुन्छ त्यहीँ त मान्छेको आँखा लाग्छ। प्यारो भक्त भागवत, हामीले यसरी बुझ्नु पर्दछ। त्यसैले अरूले जे भने तापनि आफूले आफ्नो कर्म भने, आफ्नो धर्म भने कहिले पनि छोड्नु हुँदैन भनेर भनिएको छ नि। त्यसैले आफ्नो कर्म आफ्नो धर्ममा आफू अडिग रहनु अरे। अरूले जेसुकै भन्दै गरून्, जेसुकै गर्दै गरून्, हामीले यसरी बुझ्नु पर्दछ। भक्तवत्सल भगवानको जय। अत्यन्त आनन्द प्राप्त भएको थियो जब भगवान श्री रामचन्द्रजीको विवाह भयो।
तर त्यही आनन्दमा आँखा लाग्छ। त्यो कथा आउँछ अहिले अगाडि प्यारा भक्त भागवतहरू, हजुरहरूले कथा सुन्नुभएको छ। ल हेर्नुहोस् है, अब प्रभुको विवाहमा जस्तो आनन्द भयो त्यसलाई सरस्वती र सर्पहरूका राजा शेषले पनि भन्न सक्नुहुन्न, यसरी यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, अब श्री सीता रामको यश कवि कुलको जीवनलाई पवित्र गर्नेवाला मङ्गलहरूको खानी जानेर यसैबाट मैले आफ्नो वाणीलाई पवित्र गर्नका लागि केही थोरै मात्र वर्णन गरेर भनेको छु भनेर यहाँ गोस्वामी तुलसीदास भन्नुहुन्छ। आफ्नो वाणीलाई पवित्र गर्नका लागि तुलसीले रामको यश भनेको हो भनेर भन्नुहुन्छ। भगवान श्री रामको यश किन गाएको हो तुलसीदासले, अथवा हामीले किन गाएको हो भगवान श्री रामचन्द्रजीको यश, भगवान श्री रामका यी कथाहरू किन गाएको हो त भन्दा हामीले आफ्नो यो मुखले यश पाओस् भनेर, वाणीलाई पवित्र गर्नका लागि। अरे प्यारा भक्त भागवतहरू, मलाई धन कसैले देला, मलाई कसैले मान देला, कसैले मलाई ल्याएर फुलको माला 10 केजीको चाहिँ लगाइदेला, कसैले मलाई चाहिँ लाखौँ लाख करोडौँ करोडौँ पैसो देला, कसैले चाहिँ मलाई चाहिँ कसैले केही देला भन्ने आशले भनेको होइन। गोस्वामी यही भन्नुहुन्छ, गोस्वामी तुलसीदास। र म पनि यही भन्छु प्यारा भक्त भागवतहरू, दिने कुरा त ईश्वरले अलरेडी हामीलाई दिएर पठाउनु भएको हुन्छ। आफूले गर्ने कर्म आफू गर्दै जान्नुपर्छ, हुने कुरा आफै हुँदै जान्छ, तर सत्कर्म गर्नुपर्दछ, गलत कर्म गर्न हुँदैन। ल हेर्नुहोस्, त्यसैले आफ्नो धर्मको रक्षाका लागि हामी अडिग हुनुपर्दछ, आफ्नो संस्कार संस्कृतिको रक्षाका लागि हामी अडिग हुनुपर्दछ। प्यारा भक्त भागवतहरू, ठाउँ ठाउँमा गल्ली पछि चर्च बनिसके होइन, क्रिस्चियनहरूको चाहिँ एकदम बिगबिगी हुन लागिसक्यो गल्ली गल्लीमा। कहाँबाट पैसा ल्याउँछन्, कसरी गर्छन्, गल्ली गल्लीमा चर्च बनाइसके। हामीले एउटा मन्दिर बनाउन भनेर जुट्यो भने जिन्दगी जान्छ प्यारो भक्त भागवतहरू, होइन? कसैले कहीँबाट वर्षाउँछ, कसैले कहीँबाट दिन्छ, दिँदैन। तर हामीले आफ्नो धर्ममा लागि परिराख्नु चाहिँ पर्दछ, चाहे हामीसँग धन होस् चाहे जे नहोस्, होइन? तर हामीले त्यस्तो प्रकारको मन बनाउनुपर्छ प्यारो भक्त भागवतहरू। र हामीले मन्दिर मात्रै बनाएर पनि हुँदैन, अथवा कुनै पनि चाहिँ ठाउँमा त्यो मन्दिर बनाइसकेपछि त्यसको संरक्षण पनि चाहिन्छ प्यारो भक्त भागवतहरू। यी धेरै प्रकारका कुराहरू हुन्छन्। अब ठाउँ ठाउँमा हेर्नुहोस्, गल्ली गल्लीमा अहिले त घर घरमा चर्च भइसक्यो। हामीले त घरमा यसो पूजा गर्ने सानो एउटा खोपी, एउटा सानो ठाउँ पनि छुट्याउन सक्दैनौँ। अनि हामीले आफ्नो धर्मको रक्षा गर्नुपर्छ भनेर बाहिर कुर्लेर के गर्नु? आफ्नो समाजमा आफूले एउटा मन्दिर बनाउन सकिँदैन, आफ्नो समाजमा एउटा राम्रो कथा प्रवचन लगाउन सकिँदैन, आफ्नो चाहिँ समाजमा आफूले धर्मको यश फैल्याउने कुनै पनि काम गर्न सकिँदैन, आफ्नो घरमा बिहान बेलुका शङ्ख ध्वनि बज्दैन, घन्टी बज्दैन। ल शङ्ख बजाउन नआउनेलाई पनि त घन्टी त बजाउन आउँछ नि, क्यारल्याङ क्यारल्याङ, त्यो बजाउन सकिँदैन। अनि हामीले धर्मको रक्षा गर्छौँ भनेर कुर्लेर मात्रै हुन्छ प्यारो भक्त भागवतहरू। त्यसैले हामी आफू लागि पर्नुपर्दछ, अरू कसैले हाम्रो लागि गर्दैन। हामीले यो कुरो बुझ्नुपर्दछ। ल हेर्नुहोस्, अब यहाँ गोस्वामी तुलसीदास भन्नुहुन्छ नि, यो अरूको हो, यो अरूले मलाई जेसुकै भन्नु त्योसँग मतलब छैन, मैले त आफ्नो यो वाणीलाई पवित्र गर्नका लागि पो श्री राम कथा भनेको हुँ त भन्नुहुन्छ नि। हामीले पनि चाहेको यही हो, आफ्नो वाणी पवित्र होस्, हातले राम नाम लेखौँ हात पवित्र होस्, कानले श्री रामका कथाहरू श्रवण गरौँ कान पवित्र होस्। रामायण भन्दै गर्दा भगवान श्री महादेवका महिमाहरू आउँछन् होइन, हजुरहरूले अगाडि कथा सुन्नुभयो नि। ल हेर्नुहोस् त, ईश्वरको उनी भगवानका गुणानुवाद श्रवणले हाम्रो कान पवित्र हुन्छ। त हामीले पढ्न आयो हेरियो भने भगवानका श्री विग्रहहरू हेरियो, कतै पूजा लाउँदै गरेको, कतै केही गर्दै गरेको हेरियो भने पनि हाम्रो आँखा पवित्र हुन्छ प्यारो भक्त भागवतहरू। त्यसैले आफूले सत् कुरा हेरौँ, सत्कर्म गरौँ, सत् कुरा सुनौँ प्यारो भक्त भागवतहरू। म त यही भन्छु कि सत जहाँ हो, जुन ज्ञान हो, त्यो ज्ञान हामीले श्रवण गर्नुपर्दछ, जसले हाम्रो कल्याण हुन्छ। अब हेर्नुहोस्, यहाँनिर भन्नुहुन्छ के भनिएको छ त भन्दा श्री रघुनाथजीको चरित्र अपार समुद्र समान छ अरे।
समुद्रको जल चाहिँ हामीले कुनै पनि चाहिँ गिलासले अथवा लोटाले अथवा कुनै पनि पात्रले उगाएर त्यसलाई बाहिर फालेर सक्छौँ? घुमीफिरी रिम्जे टार भने जस्तो फेरि घुमेर त्यही समुद्रमा जाने हो प्यारो भक्त भागवतहरू। त्यसैले भगवान् श्री रामचन्द्रजीको चाहिँ चरित्र पनि अपार छ अरे, कहिले पनि गाएर सकिँदैन, कहिले पनि भनेर सकिँदैन, यसरी बताइएको छ। कुन कविले त्यसको पार पाएर सक्दछ र भगवान् श्री रामचन्द्रजीको महिमा गाएर? कसैले पनि सक्दैन। जुन मानिसले मैले चाहिँ भगवान् श्री रामचन्द्रजीका महिमा गाइसकेँ भनेर भन्दछ भने त्यो मूर्ख हो, कहिले पनि सकिँदैन। तर आफूले जाने जति, मैले भ्याए जति, मैले सके जति मैले वाचन गरेँ भनेर भन्नुपर्दछ। त्यति मैले श्रवण गरेँ जति मैले सक्थेँ, हैन? हामीले यसरी भन्नुपर्दछ, मैले त श्रवण गरिसकेँ भनेर कहिले सकिँदैन। अरे प्यारो भक्त भागवतहरू, जुन मानिसले यज्ञ पवित्र विवाहको मङ्गलमय उत्सवको वर्णन आदरका साथमा सुनेर गाउँछन्, जुन भगवानका यी गुणानुवाद अहिलेसम्म हामीले गाइयो नि, ती मात्रै पनि कसैले सुन्दछन्, सुनेर यतिलाई मात्रै पनि आफूले चाहिँ हृदयङ्गम गर्छन्, गाउने प्रयत्न गर्दछन्, यसलाई भन्ने प्रयत्न गर्दछन् भने भगवान श्री रामचन्द्रजीका चाहिँ कृपाद्वारा उनीहरूले सुख, यश, मान, सम्मान प्राप्त गर्दछन् है भनेर गोस्वामी तुलसीदासले यसरी भन्नुभएको छ। श्री सीताजी र रघुनाथजीको विवाह प्रसङ्गलाई जुन मानिसले प्रेमपूर्वक गाउने सुन्ने गर्दछन् उनीहरूका लागि सधैँ उत्साह र उमङ्ग छाइरहनेछ उनीहरूको जीवनमा, किनकि श्री रामचन्द्रजीको यश मङ्गलको धाम हो। अरे के को धाम? मङ्गलको धाम हो। भगवान श्री रामचन्द्रजीको यश चरित्र गुणानुवाद त त्यहाँ कहाँबाट अमङ्गल हुन्छ? कहिले पनि अमङ्गल हुन सक्दैन, जहाँ मङ्गलकै नै धाम हो। फेरि पावर हाउस नै हो त्यो मङ्गलको, भनिसकेपछि त्यहाँ अमङ्गल आउँछ त? त्यो कल्पनासम्म पनि हामीले गर्न सक्दैनौँ। अरे प्यारा भक्त भागवतहरू, हामीले यसरी बालकाण्ड समापन गऱ्यौँ। भक्तवत्सल भगवानको जय। अब बालकाण्डको कथा हजुरहरू समक्षमा हामीले राखिसकेपछि अब आयो अर्को द्वितीय सोपान। अब यहाँ द्वितीय सोपान अयोध्याकाण्ड। प्यारा भक्त भागवतहरू, अब श्री रामचन्द्र जो यहाँनिर रामचरितमानसमा सोपान भनेर हामीले भन्ने गर्दछौँ, अरू ठाउँमा रामायणको काण्ड भनेर हामीले भन्ने गर्दछौँ, कतिवटा काण्ड छन् भनेर भन्ने गर्दछौँ, तर यहाँ सोपान भनेर भनिएको छ। अब अयोध्या काण्डमा प्रवेश गर्दै गर्दा यहाँनिर ग्रन्थकर्ताले सुरुमा वन्दना गर्नुहुन्छ। यस्याङ्के च विभाति भूधरसुता देवपगामस्तके देवापगामस्तके भाले बालविधुर्गले च गरलं यस्योरसि ब्यालराट यस्योरसि ब्यालराट सोऽयं भूतिविभूषण सुरवरः सर्वाधिपः सर्वदा सर्वाधिपः सर्वदा सर्वः सर्वगतः शिवः शशिनिभः श्रीशङ्करः पातु मां श्रीशङ्करः पातु मां। जसको काखमा हिमाचल सुता पार्वतीजी, शिरमा गङ्गाजी, निधारमा द्वितीयाका चन्द्रमा, कण्ठमा हलाहल विष र वक्षस्थलमा सर्पराज शेषजी सुशोभित हुनुहुन्छ। उनै भस्मले विभूषित देवताहरूमा श्रेष्ठ सर्वेश्वर संहारकर्ता या भक्तहरूका पाप नाशक। संहारकर्ता भन्नुको मतलब के हो त भन्दाखेरि पाप नाशक। हामीले भगवान श्री साम्ब सदा शिवजीलाई के भन्दछौँ? संहारकर्ता भन्दछौँ। संहारकर्ता भनेकै पाप नाशक। ल हेर्नुहोस्, हामीमा भएको त्यो पाप नाश हुनु पनि संहार हुनु हो नि। त्यसैले भगवान श्री महादेवको आराधनाबाट पनि पाप नाश हुन्छ, त्यसैले उहाँलाई संहारकर्ता भनिन्छ अरे। सर्वव्यापक कल्याण रूप रामचन्द्रका समान शुभ्रवर्ण गोरो शङ्करजीले मेरो रक्षा गर्नुहोस्। सर्वः सर्वगतः शिव शशिनिभ श्री शङ्कर पातु माम। गोस्वामी तुलसीदास यसरी भन्नुहुन्छ, भगवान शङ्करको स्तुति गाउनुहुन्छ र भगवान शङ्करको स्तुति गाउँदै श्री रामचन्द्रका गुणानुवाद आदि गाउनुहुन्छ। भक्तवत्सल भगवानको जय। प्रसन्नतां यानगताभिषेकतस् तथा न ममले वनवास दुःखतः मुखाम्बुज श्री रघुनन्दनस्य मे सदास्तु सा मञ्जुलमङ्गलप्रदा।
गोस्वामी तुलसीदास भन्नुहुन्छ, रघुकुललाई आनन्द दिनेवाला श्री रामचन्द्रजीको मुखारविन्दको जुन शोभा राज्याभिषेकको कुरा सुनेर न त प्रसन्नता प्राप्त भयो र न वनवासको दुःखले मलिन नै भयो, त्यही मुख कमलको छवि मेरो लागि सधैँ सुन्दर मङ्गलहरू दिनेवाला होस्। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं, नमामि रामं रघुवंशनाथं। निलो कमलको समान श्याम र कोमल जसका अङ्ग छन्, सीताजी जसका वाम भागमा विराजमान हुनुहुन्छ भनेको देब्रेपट्टि बस्नुहुन्छ, जसको हातमा क्रमशः अमोघ बाण र सुन्दर धनुष छन्, उनी रघुवंशका स्वामी श्री रामचन्द्रलाई मैले नमस्कार गर्दछु, मैले नमस्कार गर्दछु। यसरी यहाँ ग्रन्थकर्ताले सबैभन्दा अगाडि स्तुति गर्नुहुन्छ। श्री गुरु चरण सरोज रज निज मनु मुकुरु सुधारी, बरनौ रघुबर विमल जसु जो दायक फलचारी। अयोध्या काण्डको सुरुवात भो प्यारा भक्त भागवतहरू। आजबाट श्री गुरुजीका चरण कमलका रजले आफ्नो मनरूपी ऐनालाई सफा गरेर मैले श्री रघुनाथको त्यही निर्मल यसलाई वर्णन गर्दछु, जसले चारवटै फल भनेको के के त चारवटा फल भन्दा धर्म, अर्थ, काम, मोक्ष दिन्छ। जब ते रामु ब्याही घर आए, नित नव मंगल मोद बधाए, भुवन चारि दश भूधर भारी, सुकृत मेघ भर सही सुख बारी। ल हेर्नुहोस् के भन्नुभयो यहाँ त भन्दा, जहिलेदेखि श्री रामचन्द्रजी विवाह गरेर घरमा आउनुभयो त्यसै बेलादेखि अयोध्यामा दिनहुँ नयाँ मङ्गल भइरहेको छ, नयाँ नयाँ मङ्गल भइरहेको छ, आनन्दका बाजा बजिरहेका छन्। 14 लोकरूपी धेरै ठुलो पर्वतमा पुण्यरूपी मेघले सुखरूपी जल वर्षाइरहेको छ। भक्तवत्सल भगवानको जय। रिद्धि सिद्धि र सम्पत्ति रूपी सुन्दर नदीहरू उर्लँदै अयोध्या रूपी समुद्रमा आएर मिलेका अथवा मिसिएका छन्। नगरका स्त्री पुरुष असल जातका मणिहरूका समूह हुन्, जुन सबै प्रकारले पवित्र, अमूल्य र सुन्दर छन्। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। नगरको ऐश्वर्यलाई केही भन्न सकिँदैन, यस्तो अनुभव हुन्छ मानौ ब्रह्माजीको कालीगढी कला कौशल यति मात्र हो कि क्या हो? सबै नगरवासी श्री रामचन्द्रको मुखलाई हेरेर सबै प्रकारले सुखी छन्। सबै आमाहरू र सखी सहेलीहरू आफ्नो मनोरथ रूपी लता लहरालाई फलेको देखेर आनन्दित छन्। श्री रामचन्द्रजीको रूप, गुण, शील र स्वभावलाई देखेर सुनेर राजा दशरथजी धेरै नै आनन्दित हुनुभएको छ। सबके उर अभिलाषु असकै मनै महेशु। सबैको हृदयमा यस्तो अभिलाषा छ, सबैले श्री महादेवजीलाई मनाएर प्रार्थना गरेर भनिरहेका छन् अरे कि राजाले आफू जीवित छँदै श्री रामचन्द्रजीलाई युवराज पदमा अभिषिक्त गरिदिए हुन्थ्यो। के भन्दैछन् सबैले? श्री रामचन्द्रजीलाई युवराज पदमा अभिषिक्त गरिदिए हुन्थ्यो। सबैले यही प्रार्थना गरिरहेका छन्, सबैले यही बिन्ती गरिरहेका छन्। अब त एक समयको कुरा हो। अब के हो त? एक समय रघुकुलका राजा दशरथजी आफ्नो सारा समाजसहित राजसभामा विराजमान हुनुहुन्थ्यो। महाराज समस्त पुण्यहरूका मूर्ति हुनुहुन्छ। उहाँलाई श्री रामचन्द्रजीको सुन्दर यश सुनेर अत्यन्त आनन्द भइरहेको छ, अत्यन्त आनन्द भइरहेको छ। भक्तवत्सल भगवानको जय। अब कस्तो प्रकारको आनन्द, के को आनन्द र किन, यो सबै अर्को भागमा हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।